ल पढौँ आज हामी एउटा रेक्टेङ्गलको बारेमा है। सो रेक्टेङ्गलको बारेमा बुझ्छौँ, पेरिमिटर, एरिया, यसको सबै के कसरी निकाल्छ र क्वेसन कस्तो सोध्छ। यसैको नाम के हो त? रेक्टेङ्गल। नेपालीमा यसलाई के भन्न सक्छौँ त? हामीले आयतन भन्न सकिन्छ, आयत है। सो आयत र वर्ग। सो आयत भनेको के हो भनेर हामीले सम्झिन खाले यसलाई आयत भनिन्छ नेपालीमा। सपोज लम्बाइ यल भए, यल भनेको लम्बाइ, चौडाइलाई मैले बी माने। सो लेन्थ भनेको लम्बाइ हो, लम्बाइलाई यल भने अनि ब्रेथ भनेको चौडाइ हो, अनि बी माने भने यसको एरिया निकाल्ने फर्मुला के हो त? एरिया निकाल्ने क्षेत्रफल, एरिया भनेको के हो? क्षेत्रफल। क्षेत्रफल निकाल्ने फर्मुला हामीले निकाल्नेमा भन्छौँ क्षेत्रफल। क्षेत्रफल निकाल्ने फर्मुला के हो त? यल इन्टु बी है। त्यस्तै गरी यसको परिमिति अथवा परिधि भन्छौँ। परिमिति भनेको के हो त? पेरिमिटर। पेरिमिटर निकाल्ने फर्मुला के भयो त? पी बराबर 2 इन्टु यल प्लस बी। कसरी 2 इन्टु यल प्लस बी आयो भन्दाखेरि एउटा रेक्टेङ्गलमा यो दुईटा साइड बराबर हुन्छ, यो र अपोजिट साइड के हुन्छ? बराबर। यो बी छ भने यो पनि बी, यो 10 सेन्टिमिटर छ भने माथि पनि 10 सेन्टिमिटर, यो 5 सेन्टिमिटर छ भने यो पनि 5 सेन्टिमिटर। सो पेरिमिटर भनेको सम अफ अल साइड हो, L plus B plus L plus B. So दुइटैलाई जोड्यो भने यल प्लस यल दुईटा यल भयो, बी प्लस बी दुईटा बी भयो। सो 2 र 2 कमन तान्यो भने बाँकी भयो यल प्लस बी। यसरी फर्मुला आएको है, पेरिमिटर निकाल्ने फर्मुला। त्यसो भए मानौ यलको मान 20 सेन्टिमिटर, 15 सेन्टिमिटर र ब्रेथको मान 10 सेन्टिमिटर दियो भने क्षेत्रफल कति होला भनेर क्वेसन सोध्न सक्छ। सो क्षेत्रफल पहिला निकाल्ने, ए भनेको L into B, L into B गर्दाखेरि we have to multiply 15 into 10 and it will becomes कति भयो त? 155 cm square. CM छ भने सिएम स्क्वायर, मिटर छ भने मिटर स्क्वायर, फिट छ भने फिट स्क्वायर है। यसरी। त्यसो भए यसको परिमिति कति होला भनेर क्वेसन सोधिन्छ। परिमिति पी बराबर कति भयो त? 2 इन्टु यल प्लस बी। फर्मुलामा हाले पनि भयो नै, 15 प्लस यो पनि भयो 15 प्लस 10 भयो भने यो पनि 10, 15 प्लस 10 प्लस 15 प्लस 10 गर्नुभयो भने कति होला त? 30, 30 प्लस 20 50 हुनै पर्छ है। So 2 into L plus B भनेको 15 प्लस 10 गर्नुभयो भने 25, 25 इन्टु 2 गर्नुभयो भने 50 सेन्टिमिटर। अब यसमा एक्स्ट्रा क्वेसन के सोध्न सक्छ त? यो आयतनमा, यो आयतकार क्षेत्रफलमा चारैतिरबाट तारले घेर्नु परेमा कति मिटरको तार चाहिएला भनेर क्वेसन सोधिन सक्छ। यो मिटरमा दिएको छ सपोज है, सपोज यो मिटरमा दिएको छ। सो तार घेरा लगाउँदा तार चाहिने वायर कति चाहिएला? घेरा लगाउँदा है, घेरा लगाउँदा कति तार चाहिएला? सो तार रिक्वायर्ड भनेको यो वरिपरि त तारले घेर्नु पर्यो। सो वरिपरिको टोटल बाउन्ड्रीको लेन्थ कति छ त? 50 मिटर। यो मिटर छ भने 50, सपोज यहाँ मैले मिटरमा चेन्ज गरिदिएँ। सो 50 अब के भयो त? मिटर भए है। सो 50 मिटर भयो भने घेरा लगाउँदा तारको आवश्यकता कति पर्ला? सो यो भनेको तार भनेको पी पेरिमिटरसँग बराबर हुन्छ, यानि 50 मिटरको तार पर्ला। त्यसो भए यदि 1 मिटर तारको दर रुपिज 10 रुपियाँ छ भने टोटल तारको जम्मा पैसा कति लाग्ला, खर्च लाग्ला भन्ने क्वेसन सोधिन्छ। सो टोटल खर्च, टोटल कस्ट भनेको जम्मा खर्च भनेको रेट इन्टु पेरिमिटरसँग मल्टिप्लाई गर्ने। रेट भनेको 1 मिटरको 10 रुपियाँ परेछ भने 10 है, प्रति मिटर भनेकै हुन्छ त्यहाँ, प्रति मिटर रुपिज 10 पर्यो भनेर 10 इन्टु के भयो त? पेरिमिटर भनेको 50, यानि रुपिज कति खर्च भयो त? 500 खर्च लाग्न सक्ला। त्यस्तै गरी एकचोटि घेर्नलाई 500 खर्च, अब यसलाई वरिपरि 5 राउन्ड हान्नु पर्यो अरे। एकचोटि घेर्नलाई 500 रुपिजको तार चाहिएको छ भने 5 राउन्ड भर्न कति तार चाहिएला? पक्कै 50 इन्टु 5 गऱ्यो भने कति भयो त? 50 इन्टु 5 गऱ्यो भने ठ्याक्कै 5 25 250 मिटरको तार चाहिएला। It means पैसा पनि धेरै होला। सो एक घेरा लगाउन 500 छ भने 5 घेरा लगाउन इन्टु 5 गरिदिने, यानि 2500 पैसा चाहियो। यसरी यो क्वेसन सोध्न सक्छ। अर्को क्वेसन के सोध्ने भन्दाखेरि यहाँ टाइल्सहरू लगाउनु पर्यो, यसरी टाइल्स लगाउनु पर्यो है। टाइल्स लगाउन कति, यदि दर टाइल्सको दर प्रति वर्ग मिटर रुपिज 20 छ अरे। एक मिटर स्क्वायरमा टाइल्स लगाउँदा यहाँ हेर्ने वर्ग मिटर आयो भने स्क्वायर मिटर भनेको हो क्या, प्रति मिटर स्क्वायर भन्यो भने एरियासँग मल्टिप्लाई, किनभने यहाँ युनिट हेर्ने प्रति मिटर भयो भने पेरिमिटरसँग मल्टिप्लाई गर्नुहोस्, वर्ग भयो भने हामीले एरियासँग मल्टिप्लाई गर्नु।
है। सो हेरौँ क्वेसन सोधिदिन्छ, यदि 5 मिटर स्क्वायरको टाइल्स लगाउँदा 5-5 मिटरको टाइल्स लगाउँदाखेरि एउटै टाइल्सको 5 मिटर स्क्वायर छ भने टोटल टाइलको सङ्ख्या कति होला? टाइलको सङ्ख्या एन बराबर के हुन्छ त? Total area by area of tiles गरिदिने। टोटल एरिया यसको कति छ त? एक सय पचास, एक सय पचास बाई पाँच गर्नुभयो भने कति होला त? यानि पाँच तिन पन्ध्र, तिसवटा टाइल्स लाग्यो। तिसवटा टाइल्स लाग्यो भने क्वेसनले भन्छ यदि 5 मिटर एउटा टाइल्सको रुपिज यसमै भनिदिन्छ, एउटा टाइल्सको 25 रुपियाँ 30 रुपियाँ पऱ्यो भने तिसवटा टाइल्सको कति पर्ला हो? सो टोटल कस्ट खर्च भनेको नम्बर अफ टाइल्स 30 भयो, एउटा टाइल्सको यदि 50 रुपियाँ परेछ भने इन्टु गर्ने 1500 आइहाल्यो। यसरी हामीले खर्च निकाल्छौँ। योभन्दा अगाडि केही सोध्दैन है। एउटा रेक्टेङ्गलमा हामीले एरिया पेरिमिटर रेक्टेङ्गल पढ्छौँ र लेन्थ र ब्रेथ दिएको बेला कहिले भाइ एरिया दिएको बेलामा कसरी लेन्थ र ब्रेथ पत्ता लगाउने त्यो चाहिँ पढौँला अर्को भिडियोमा।